आम जनता पार्टी निकट आइटीआर्मीले वैदेशिक रोजगार विभाग सामु विरोध प्रदर्शन गरेको छ। आइतबार वैदेशिक रोजगार विभाग सामु भेला भई उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बोल्दै आइटीआर्मीका अध्यक्ष चन्द्रभूषण शाहले वैदेशिक रोजगार पीडितलाई न्याय दिलाउन विरोध प्रदर्शन गर्नु परेको बताउनुभयो। उहाँले वैदेशिक रोजगार क्षेत्रमा अवैध तरिकाले बिना भाउचर असुली भइरहेको बारे खबरदारी गरेको बताउनुभयो। उहाँले रकम असुली रोजगार पीडितलाई फिर्ता नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी दिनुभयो।
वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिलाउन, वैदेशिक रोजगार क्षेत्रमा अवैध जुन असुली भइरहेको छ, बिना रसिद 5,000 10,000 को रसिद दिएर 2 लाख 4 लाख 5 लाख रुपियाँ जुन असुली भइरहेको छ त्यो रकम फिर्ता दिलाउनको लागि र वैदेशिक रोजगार क्षेत्रका पीडितहरूलाई न्याय दिलाउनको लागि, विदेशमा अल्पत्र परेकाहरूलाई उद्धार गराउनको लागि फ्री भिजा फ्री टिकट जस्ता नारामा मात्र होइन व्यवहारता कानुन हुनुपर्छ, त्यसको पूर्णता कार्यान्वयन नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ भनेर हामीले विगतमा पनि देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका थियौँ। यस्तै सङ्घर्षका कार्यक्रमहरू गर्दै आएका थियौँ। उहाँहरूले आश्वासन दिनुभएको थियो हामीलाई, हामी तपाईँहरूको सकारात्मक माग छ, तपाईँहरूको न्यायोचित माग हामी सम्बोधन गर्छौँ भनेर। तर उहाँहरूले हाम्रो मागप्रति व्यवस्था गरेको, नजरअन्दाज गरेको, आफ्नो अकर्मण्यता पुष्टि गर्नलाई उहाँहरू जसरी कुम्भकर्ण निन्द्रामा सुतेर बस्नु भएको छ त्यो स्थितिलाई बदल्न र उहाँहरूलाई खबरदारी गर्न हामीले पुनः वैदेशिक रोजगार विभागमा निरन्तर धारणा तथा घेराउको कार्यक्रमलाई अगाडि सारेका छौँ र यो कार्यक्रममा सम्पूर्ण देशभक्त न्यायप्रेमी जनसमुदायलाई सक्रिय साथ सहयोग र सहभागिता गरी यो कार्यक्रमलाई सफल बनाउन, सार्थक बनाउन हामी हार्दिक अपिल गर्दैछौँ।
उनीहरूले बेरोजगार युवालाई स्वदेशमै रोजगारी दे, श्रमिकलाई ठग्न पाइँदैन लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका छन्।